रवि लामिछानेले यो सरकारमा बसेर केही पनि गर्न सक्दैन। यस्तो निकममा यस्तो सानो केटाकेटीपना, गृहमन्त्री यस्तो बच्चाको जस्तो होइन, साना केटाकेटीहरू गुच्चा खेले जस्तो, आज गुच्चा तैँले जितिस् भोलि म तँलाई देखाइदिन्छु भने जस्तो, यस्तो हुँदैन क्या। गृह मन्त्रालय भनेको राज्य होल नेपाल 3 करोड नागरिकहरूको एउटा त्यो लिडिङ गर्ने होम मिनिस्टर हो क्या त्यो। र ऊ सरकारमा बसेर फाइल खोल्न सक्ने उसको अहिले कुनै पनि त्यो दम नै छैन। कहिले पक्राउ गर्नुभयो, कुन माछा पक्राउ गर्नुभयो, के सजाय भयो, नेपाल राज्यलाई के फाइदा भएको छ उहाँले त्यो पक्राउ गरेर, नेपाली नागरिकहरूलाई के भएको छ अहिलेसम्म, जान्नेलाई छान्ने भनेर उनीहरूले नारा लगाएका थिए होइन। गृहमन्त्री हुनलाई रवि लामिछाने गृहमन्त्री हुनलाई उनले के जानेका थिए गृह मन्त्रालयको? जीबी राई पक्राउ खाँदाखेरि आफ्ना पनि धेरै कर्तुतहरू त्यहाँ निस्किन्छ, किनकि जीबी राई र उनी सँगसँगै लामो समय काम गरेका व्यक्ति हुन्। जीबी राईलाई रवि लामिछानेको आन्द्रा भुँडी सबै थाहा छ। अनि जीबी राई पक्रेर ल्याएपछि त जीबी राई यदि जेल जान्छ भने मर्ता क्या नहीं कर्ता भन्ने त एउटा उखानै छ नि होइन। ऊ जेल जानेवाला छ जीबी राई भने उसले के रवि लामिछानेका ती कर्तुतहरू केही बाँकी राख्छ र?
अहिले तत्कालै अब मध्यावधिक निर्वाचन हुने भयो भने राजसभाको हकिकत चाहिँ के होला त?
रासोपाको हविगत एक सिट पनि जित्दैन, जित्दैन प्रत्यक्षमा।
एक सिट पनि जित्दैन, पार्टी सभापति आफै रवि लामिछाने पनि जित्दैनन्।
उहाँले पनि जित्ने एकदमै कम सम्भावना छ।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यति बेला गृहमन्त्रीको विषयमा केन्द्रित भएर कुराकानी गरौँ।
हजुर
थुप्रै आशा अपेक्षाहरू थियो उहाँप्रति चाहिँ। अब उहाँले 100 दिन पुरा गर्नुभयो, तर खासै जुन अपेक्षा उहाँप्रति थियो सुशासन कायम गर्ने कुराहरूमा, फाइल खोल्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा त्यो अपेक्षा चाहिँ पुरा गर्न सकेनन् रविले पनि भन्ने खालले अहिले उहाँको चर्को आलोचना भइरहेको छ।
हो।
तपाईँको दृष्टिमा चाहिँ रविको यो 100 दिनको कार्यकालको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
रवि लामिछाने गृहमन्त्री भएर दोस्रो पटक आइसकेपछि उहाँको 100 दिन पुरा हुँदै गर्दाखेरि जुन आशा र अपेक्षा नागरिकहरूले गरेका थिए, तमाम देशमा रहने नेपाली नागरिक अथवा विदेशमा रहनुभएका जसले चुनावको बेलामा घन्टीमा मतदान गर्नु है भनेर आफ्ना देशमा रहेका मतदाताहरूलाई, आफ्ना आफन्तहरूलाई आह्वान गरेका थिए, त्यो एउटा ठुलो आशा होप लिएर गरेका थिए। किनभने पुराना पार्टीहरूले, पुरानो सत्ताले देशमा लामो समय लुटतन्त्र मचाएको थियो, देशमा चाहिँ भ्रष्टाचार यति धेरै चरमचुलीमा पुगेको थियो कि यो भ्रष्टाचारको वर्ल्ड ऱ्याङ्किङमा पनि एकदमै लो लेभलमा जस्तो नि पुगिसकेको थियो। र हामीले हेऱ्यौँ भने भ्रष्टाचारमा चाहिँ नेपालले 30 मार्क्स पनि नपाएको अवस्था, जो चाहिँ 100को नजिक हुन्छ त्यो कम भ्रष्ट देशको रूपमा गनिन्छ भने यो चाहिँ 0को नजिकतिर। त्यस्तो देशमा रवि लामिछानेले भ्रष्टाचार विरुद्धका आवाजहरू उठाएर जुन आवाज जनताका वास्तविक आवाजहरू बोलेका थिए, त्यो आवाज अपेक्षा अनुसार चाहिँ अहिले काम नभएको भनेर स्पष्ट रूपमा देश तथा विदेशमा रहने नागरिकहरूले महसुस गरेका छन्। र मेरो बुझाइ, मेरो महसुस गराइ पनि त्यही हो कि यस्तो प्रकारको सरकारमा गएर उनले त्यो काम गर्न सक्दैनन् र उनले गरेका छैनन्।
भनेपछि सरकारमा जानु नै गलत थियो भन्ने हो त?
सरकारमा जानु नै त एउटा राजनीतिक दल भएर आइसकेपछि 20-22वटा सिट जितेर आइसकेपछि सरकारमा जानु हुँदैन थियो भन्न पनि हुँदैन, तर सरकारमा जाँदाखेरि कति जनताका काम गर्न सकिन्छ भन्ने चाहिँ त्यो क्यालकुलेसन गर्न सक्नु पर्थ्यो होइन। यो अहिले त्रिशङ्कु मात्र होइन, चौशङ्कु पञ्चशङ्कु सरकार, यो कयौँ पार्टीहरू मिलेर बनेको सरकार जो कुनै पनि बेला ढल्न सक्छ, गिर्न सक्छ। त्यस्तो अवस्थामा त्यो सरकारको अल्टिमेट उद्देश्य, अन्तिम लक्ष्य नै कसरी हुन्छ आफ्नो सरकार टिकाउने, आफ्नो पद टिकाउने बाहेक केही पनि रहँदैन। जस्तो प्रधानमन्त्रीले, अब यो अहिलेका प्रधानमन्त्रीले के देश विकास गर्छन्, उनको लक्ष्य भनेकै जसरी हुन्छ कुनै पार्टी फुटाएर हुन्छ कि कसैलाई जुटाएर हुन्छ कि होइन, कस्ता कुनै विधेयक ल्याएर पार्टीलाई अझ तोडमतोड गर्न सकिन्छ कि। बाबुराम भट्टराई नै कति असन्तुष्ट देखिए, उनको पार्टी नै फुट्यो होइन, अब अर्को उपेन्द्र यादवको पार्टी फुट्यो, यो सबै उनको अन्तिम लक्ष्य, प्रधानमन्त्रीको अन्तिम लक्ष्य नै यो सरकार एनी how टिकाउ र पदमा बसिरह भन्ने छ।
जसपा पनि फुट्यो,
त्यस्तो सरकारको गृहमन्त्री भएर रवि लामिछानेले गर्छन् कि उनी पनि त अब सरकार टिकाउनेमा उनको पनि त जोडबल रहन्छ नि, जनताका आशा इच्छा र अपेक्षाहरू पुरा गर्नेतिर त ध्यानै जाँदै जाँदैन। त्यसैले रवि लामिछानेले यो सरकारमा बसेर केही पनि गर्न सक्दैन, केही गरिएकै छैन। अझ उनले भनेका छन् कि राम्रो काम गर्न नसके पनि नराम्रो काम केही गरिएको छैन।
त्यसैलाई उपलब्धि मानेर यति बेला राजसभा रमाइरहेको छ, हेर्नुहोस् त।
अब त्योभन्दा रासोपा जस्तो पार्टीबाट जनताले आशा लिइरहेको बेलामा आज हामीले गल्ती चाहिँ गरेका छैनौँ है कि उनलाई गल्ती नगर्नको निम्ति सरकारमा पठाउने हो, उनले गल्ती नगरून् तर उनी पदमा बसिरहन् भनेर नेपाली जनताले आशा इच्छा र अपेक्षा गरेको हो। अनि उनलाई गल्ती नगर्नको निम्ति गृहमन्त्री पद उनलाई दिनुपर्ने, नेपाली नागरिकले त्यहाँसम्म जिताइदिनु पर्ने।
रवि लामिछाने त्यस्तो भन्नुहुन्छ, पार्टीका अर्का नेता स्वर्णिम वागले चाहिँ हामी जसरी नागरिकहरूले अपेक्षा गरेका छन् ड्याङ ड्याङ यताउति सबै फाइलहरू खोलेर कारवाही गर्ने भन्ने, हामी त्यो गर्नको लागि सरकारमा सहभागी भएका होइनौँ भन्नुहुन्छ उहाँले। फेरि के भन्न खोज्दैछन्, के गर्न खोज्दैछन् राजसभाका नेताहरू?
सक्दैनन्, किनकि राजसभा पार्टीले त्यो फाइल खोल्ने त्यो केही पनि हिम्मत, ल्याकत, औकात केही पनि छैन यति बेला।
क्या
सिर्फ सरकारमा बस्ने, केही समय बस्ने, सरकारमा बसेपछि त्यहाँबाट जति नै मैले केही गरेको छुइनँ भने पनि कमिसनको खेल चलिरहेकै हुन्छ, भित्रभित्र पैसा आइरहेकै हुन्छ पार्टीलाई। किन कुनै पनि पार्टी सरकारमा जान चाहन्छ? लामो समय सरकारबाट बाहिर रह्यो भने उसलाई छटपट्टि हुन्छ, पार्टी सरकारमा जान चाहन्छ। त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, यी मधेसवादी भनिएका पार्टीहरू हुन्, केही समय सत्ता बाहिर रह्यो भने त्यो छटपट्टि आउँछ, किनकि पैसा सकिँदै जान्छ होइन, चुनाव आउँछ, चुनावको लागि पैसा भेला पार्नुपर्छ, राज्यको सम्पत्ति त दोहन गर्नु छ। त्यसैले अब राजसभा पनि त्यही नियत जस्तो देखिरहेको छ सरकारमा जाने यति बेला, र ऊ सरकारमा बसेर फाइल खोल्न सक्ने उसको अहिले कुनै पनि त्यो दम नै छैन।
हामी फाइल तयार गर्दैछौँ, समय लाग्छ भन्नुहुन्छ नि उहाँले। त केही माछाहरू पक्राउ गऱ्यौँ, फेरि अरू ठुला माछाहरू पक्राउ गर्नको लागि अर्को जाल बुन्नु पर्ने रहेछ, त्यो जाल बुन्दैछौँ भन्नुभयो रवि लामिछानेले अस्ति भर्खरै।
खोइ कुन माछा पक्राउ गर्नुभयो उहाँले, कहिले पक्राउ गर्नुभयो, कुन माछा पक्राउ गर्नुभयो, के सजाय भयो, नेपाल राज्यलाई के फाइदा भएको छ उहाँले त्यो पक्राउ गरेर, नेपाली नागरिकहरूलाई के भएको छ अहिलेसम्म होइन? यस्तो जनताहरू अब बोलीमा कति दिन भिजिरहने, रमिरहने, त्यही पनि भक्तेहरू भन्न छोड्दैनन् के कि अहिले त राज्यको अभिभावकको रूपमा गएको हुनाले राज्यको अभिभावकले त्यति उच्छृङ्खल भएर बोल्नु हुँदैन भनेर भनिरहेका हुन्छन्। पहिला त उच्छृङ्खल बोलेको रहेछ भन्ने त यति बेला देखियो। त्यस कारणले मान्छेले जे बोलो होइन, त्यो बोलेको कुरा पुरा गर्न सक्नुपर्छ क्या, नत्र भनेदेखि त्यो जसरी माओवादी पार्टी 2064 सालमा प्रत्यक्षतर्फ 240मा 120 सिट जितेर झन्डै बहुमत नै आधी 50% सिट जितेको नेकपा माओवादी पार्टी अहिले आएर चाहिँ नि कस्तो अवस्थामा झरिरहेको छ भन्ने तपाईँ हामीले देखिरहेका छौँ। केही वर्ष उनीहरू पदमा जालान्, मोज मस्ती गर्लान्, रमाइलो गर्लान्, तर राज्यलाई तात्विक अन्तर हुँदैन, केही पनि फरक पर्दैन राष्ट्रलाई। त्यसैले यी व्यक्तिहरूलाई मन्त्री बनाउन, प्रधानमन्त्री बनाउन हामी जनताहरूले, सर्वसाधारणहरूले चाहिँ नि ट्याक्स तिर्नुपर्ने, खट्नुपर्ने, बोल्नुपर्ने यो हो राज्यको, यही हो जनताहरूले गर्नुपर्ने।
जस्तो राजसभाका अन्य मन्त्रीहरूको काम कारबाहीको बारेमा चाहिँ के भन्नुहुन्छ? कसैले गर्न सकेनन् भन्ने हो, जस्तो अन्य पनि 3 जना मन्त्रीहरू छन् राजसभाको यति बेला सरकारमा।
केही पनि गरेका छैन। एउटा काम मात्रै बताइदिनु न कसले के गरेको छ भनेर। जस्तो पर्यटन मन्त्रीको अस्ति खुलमखुला चाहिँ नि उनको आलोचना नै भयो होइन, सन्दीप लामिछानेको केसदेखि लिएर सबै केसमा उनको खुलमखुला आलोचना भएको छ।
खेलकुद मन्त्रीको।
खेलकुद मन्त्रीको होइन, उनले केही नै गरे। खेलकुद मन्त्री झन् युवा चाहिँ त्यहाँ एसोसिएट हुने, युवाहरूकै ज्यादा संलग्नता हुने त्यस्तो मन्त्रालय खेलकुद मन्त्री।
खेलकुद मन्त्रीले त के गर्यो भने जुन नेपाली टोली विश्वकप खेल्न गएको थियो त्यो पनि आफ्नै सफलता भनेर आफ्ना उपलब्धिहरूमा राखेछन् कि त्यो लज्जास्पद कामको पनि अहिले आलोचना भइरहेको छ।
ल हेर्नुहोस् होइन, अब यति धेरै लज्जास्पद कामहरू उनीहरूले गरिरहेका छन् होइन। अब यिनीहरू वास्तवमा त्यो मन्त्री हुन योग्य मान्छे थिएनन् क्या। यिनीहरूसँग त्यो पोलिसी, त्यो कसरी मन्त्रालय चलाउनुपर्छ भन्ने कुनै अनुभव पनि छैन, त्यो नीति पनि छैन, त्यो पोलिसी पनि छैन। उछिटिएर कता कताबाट मन्त्री बनेका हुन् कि मन्त्री हुन योग्य मान्छेहरू नै होइनन् यो। अहिले यिनीहरू जो जो गएका छन् 3-4 जना, कोही पनि त्यो जो जो मन्त्रालय छ त्यसमा हुन योग्य मान्छे होइन।
अहिले मन्त्री भएकाहरू यिनीहरू योग्य होइनन् भन्न खोज्नु भयो कि अन्य पनि थुप्रै नेताहरू छन्, सांसदहरू जुन छन् राजसभामा ती पनि योग्य छैनन् भन्न खोज्नु भएको?
अहिले मन्त्री भएका जो मन्त्रालयमा गएका छन्, मन्त्री पद खाइरहेका छन् नि, जान्नेलाई छान्ने भनेर उनीहरूले नारा लगाएका थिए होइन। गृहमन्त्री हुनलाई रवि लामिछाने गृहमन्त्री हुनलाई उनले के जानेका थिए, गृह मन्त्रालयको के थियो उनको त्यो एक्सपिरियन्स, नलेज के थियो? उनी त सञ्चारकर्म गरेर आएका मान्छे होइन, उनी सही जान्नेलाई छान्ने भन्ने थियो भने त उनी सञ्चार मन्त्री हुनुपर्थ्यो होला नि त, अथवा त्यहीसँग सम्बन्धित अर्को मन्त्रालय लिनु पर्थ्यो होला नि। गृहमन्त्री हुनलाई उनले के जानेका छन्? अर्को चाहिँ नि विराज भक्त श्रेष्ठ उनी खेलकुद मन्त्री बनेका छन् होइन, त्यसमा उनको के अनुभव थियो, के एक्सपिरियन्स थियो, उनले के जानेका थिए त्यो खेलकुदसँग सम्बन्धित?
खेलकुद मन्त्री
अहिले कति कयौँ वर्षदेखि मेहनत गरेर नेपाली राष्ट्रिय क्रिकेट टोली विश्वकपमा पुगेको छ, यो त अगाडि नै पुगिसकेको हो नि, धेरै अगाडि नै होइन पुगिसकेको निर्णय भइसक्यो हो नि त उसले म्याच जितेर, भने यति बेला आएर त्यसलाई उपलब्धिको रूपमा आफ्नो लिस्टमा राख्ने होइन।
हो।
अब यस्तो नालायकी र निकममा
तर शिक्षा मन्त्रीको त प्रशंसा भइरहेको छ नि यति बेला, सुमना श्रेष्ठको।
होइन। शिक्षा मन्त्रीले केही प्रशंसा भनेको भक्तेहरूले गरेका हुन् क्या? तपाईँ को नेपाली नागरिकले कहिले कहाँ प्रशंसा गरो, विश्लेषकले कहिले प्रशंसा गरो होइन, कुन व्यक्तिले प्रशंसा गरेको छ र त्यस्तो स्वतन्त्र व्यक्तिले कसैले पनि प्रशंसा गरेको मैले त देखाएको छैन। उनले के गरिन् भन्ने नै थाहा छैन।
अनि कसरी प्रशंसा गर्न त काम प्रत्यक्ष रूपमा देखिनुपर्छ क्या, प्रशंसा गर्नलाई यो काम गरेको है भन्ने देखिनुपर्छ। जस्तो 2072 सालसम्ममा चाहिँ नेपालमा एकदमै त्यो लोड सेडिङ हुन्थ्यो, अत्यधिक मात्रामा लोड सेडिङ हुन्थ्यो होइन। कुलमान घिसिङ आए, उनले चाहिँ त्यो सालको दसैँदेखि तिहारको लक्ष्मी पूजाको दिनदेखि लोड सेडिङ हटेको निर्णय गरे, काम देखियो नि, प्रत्यक्ष जनता लाभान्वित भयो कि भएन? एउटा त्यो लाभान्वित हुने कुनै काम देखियो भने देखियो। जस्तो अब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएर आइसकेपछि अहिले हामी सम्पदा संरक्षण, सडक हेर्नुहोस् त, न्यु रोडदेखि तपाईँ रत्नपार्क हुँदै बाटो आउनुहोस् त कति खुला रूपमा हिँड्न पाइन्छ, प्रत्यक्ष रूपमा महसुस गर्न सकिन्छ क्या, महसुस गर्ने चिजहरू छन्। सम्पदाको संरक्षण हुन थालेका छन्, हिटीहरू उत्खनन हुन थालेका छन्। त्यो प्रत्यक्ष रूपमा देखिने महसुस हुने काम यिनीहरूले के चाहिँ गरेका छन्? यो अहिलेको सरकारमा भएकै कुनै पनि मन्त्रीहरूले के गरेका छन्? उनीहरू आफ्नो बच्चा
जस्तो रविमै फर्किए फेरि म, अब उनले चाहिँ जीबी राईलाई मात्रै पनि पक्राउ गरिदिएको भए ठुलो उपलब्धि मानिन्थ्यो भनिरहेका छन् धेरैले होइन।
हो।
उनी आफै पनि सहकारी ठगी मुद्दामा चाहिँ तानिएका छन्, छानबिन समिति पनि बनिरहेको छ, अदालतमा मुद्दा पनि चलिरहेको छ। जीबी राईलाई चाहिँ किन जोगाइरहेका छन् उनले?
जीबी राई पक्राउ खाँदाखेरि आफ्ना पनि धेरै कर्तुतहरू त्यहाँ निस्किन्छ, किनकि जीबी राई र उनी सँगसँगै लामो समय काम गरेका व्यक्ति हुन्। जीबी राईलाई रवि लामिछानेको आन्द्रा भुँडी सबै थाहा छ। अनि जीबी राई पक्रेर ल्याएपछि त जीबी राई यदि जेल जान्छ भने मर्ता क्या नहीं कर्ता भन्ने त एउटा उखानै छ नि होइन। ऊ जेल जानेवाला छ जीबी राई भने उसले के रवि लामिछानेका ती कर्तुतहरू केही बाँकी राख्छ र? यिनको त एकजना मान्छेले पहिला
आकाश पताल जहाँबाट भए पनि खोजेर ल्याउँछु भन्नुहुन्थ्यो फेरि उहाँले।
खोजेर ल्याउँछु, अहिलेको गृहमन्त्रीले खोज्नुपर्छ भनेर नारायण काजी श्रेष्ठलाई उनका हातखुट्टा बाँधेका छन् र भनेर भनेको होइन। अब अहिले चाहिँ आएर आफै गृहमन्त्री हुँदा यति लामो समय भयो, ती गरिब दुखी निमुखा जनताहरू जसले मकै पोलेर सडक बढारेर टोयलेट सफा गरेर टोयलेटमा दिनभरि रुँगेर 5-5 रुपियाँ भेला पारेर चाहिँ सहकारीमा जम्मा गरेको पैसा आज हेर्नुहोस् त यस्तो अपचलन भयो। तर यो अपचलन रवि लामिछानेले सबै गरे भनेको होइन, मैले फेरि यो भन्नुको मतलब के हो भने त्यो अपचलन भएको छ, त्यसमा उनको पनि केही नाम आएको छ। एउटा शुद्ध भनेको मान्छेले त्यसमा आफ्नो स्पष्टीकरण क्लेरिफिकेसन दिनुपर्छ। जीबी राई जस्ता व्यक्तिहरू जसले कयौँ एउटा दुईवटा होइन त 5-7 वटा सहकारीहरूलाई चाहिँ डुबाएर गएको छ भने त्यो मान्छेलाई गृहमन्त्रीले अहिले चाह्यो भने तत्कालै पक्रेर ल्याउन सक्छ। त्यो त गृहमन्त्रीले नचाहेको।
जस्तो उहाँले अब लोकेसन पत्ता लगाइसकेका छौँ, अब पक्राउ गर्छौँ भन्नुभयो नि हिजो भर्खर मात्रै चितवनमा, पक्राउ पर्ला नि त अब।
हजुर हजुर, उहाँले पक्राउ गर्नु नगर्नुको अहिले कुनै तात्विक अन्तर छैन, केही फरक पर्नेवाला छैन। उहाँले पक्राउ गर्दै गर्नुहुन्न एक त होइन, यो केवल भुल्याउने भुल्स्याउने मात्रै मेलो हो, बाटो हो होइन। जस्तो अगाडि पनि हेर्नु चाहिँ कैलाश सिरोहीलाई पक्राउ गरेको भन्ने आयो होइन, त्यो पक्राउ केमा गएर साट्यो? अहिले सारा सारा जनताहरूले त थाहा यो चाहिँ कान्तिपुरले यति बेला सहकारीका न्युजहरू लेख्न कम गरेको जस्तो देखिन्छ होइन। अनि उनले पनि अहिले रिलिज भएर आएका छन्। उनी पक्राउ गएर धनुषामा 2-4 दिन गएर कस्टडीमा पऱ्यो, त्यही पनि त्यो लग्जरियस कस्टडीमा आरामदायीपूर्वक मिठो खाएर आनन्दपूर्वक जिन्दगी बाँचेर केही दिन 7 दिन जति उनले 5-7 दिन बितायो होला। अनि त्यसले के भयो त? त्यसले नेपाललाई के भयो? उनले गरेका कर्तुतहरू के के पर्दाफास भए, के के भएनन्? यस्तो निकममा यस्तो सानो केटाकेटीपना, गृहमन्त्री यस्तो बच्चाको जस्तो होइन, साना केटाकेटीहरू गुच्चा खेले जस्तो, आज गुच्चा तैँले जितिस् भोलि म तँलाई देखाइदिन्छु भने जस्तो, यस्तो हुँदैन क्या। गृह मन्त्रालय भनेको राज्य होल नेपाल 3 करोड नागरिकहरूको एउटा त्यो लिडिङ गर्ने होम मिनिस्टर हो क्या त्यो होइन, होम मिनिस्ट्री हो। त्यो होम मिनिस्ट्री भनेको एभ्री अफेयर्स, त्यसले राज्यका हरेक अफेयर्सहरूलाई त्यसले एकदम सूक्ष्म रूपमा हेर्छ, सुरक्षादेखि लिएर हर चिजहरूलाई हेरेको हुन्छ। यस्तो केटाकेटी खेले जस्तो अहिले आइजिपी फेर्नको निम्ति चाहिँ दबाब दिए भन्ने अर्को आइरहेछ होइन। त्यो पुरानो सत्ता, पुराना सरकार, पुराना गृहमन्त्रीहरू भन्दा केही तात्विक अन्तर छैन, केही पनि फरक छैन। यस्ता मान्छेहरूबाट तपाईँले चाहिँ फेरि एकचोटि राज्य परीक्षण गर्ने थलो होइन, परीक्षण गर्ने ठाउँ होइन। यस्ता मान्छेहरूबाट देश विकास हुन्छ, देशमा सुशासन कायम हुन्छ भनेर सोच्नु दिवा स्वप्न हो र नेपाली नागरिकहरूले बेलैमा सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्छु।
जस्तो यो आइजिपी फेर्ने कुरा चाहिँ विवाद बनेको छ, प्रचण्डले चाहिँ फेर्दिन भन्नुभएको रहेछ, रविले चाहिँ किन फेर्न चाहिरहेका छन् जस्तो लाग्छ प्रहरी प्रमुख?
हजुर, अब फेर्न नहुने हो नि त, किनकि आइजिपी बनिसक्यो, बनिसकेपछि त उसको निश्चित टेन्यर हुन्छ कि प्रहरीको त्यत्रो संस्थाको नेतृत्वलाई चाहिँ नि यसरी अस्थिर बनाउने हो त, देशको सेक्युरिटी सारा उसको हातमा हुन्छ। यो पहिला पनि त्यसै गरेर वामदेव गौतमले 2054 सालमा प्रहरी मान्छे अच्युत कृष्ण खरेललाई चाहिँ हटाएर ध्रुवबहादुर प्रधानलाई ल्याएका थिए उनले होइन। त्यो गरेर प्रहरी पुरै यो प्रहरी क्षेत्र नै कति धेरै बदनाम हुन पुग्यो र प्रहरीले कसरी आफ्नो इफिसियन्सी देखाउन सकेन, राम्रो काम देखाउन सकेन। यो प्रहरी पुलिसको क्षेत्रलाई, यो पुलिस प्रशासनलाई बदनाम गर्ने, कमजोर गर्ने र खराब गर्ने वामदेव गौतम जस्ता खराब नेताहरू पनि नेपालमा थिए होइन। अब अहिले त्यही पथ फेरि पछ्याउने, अर्को नयाँ भनेको मान्छे आएर भ्रष्टाचार निवारण गर्छु भन्दै आएको मान्छे त्यही पथ पछ्याउने, कति समय छ त आइजिपीको होइन।
त्यो समय उसले के के नराम्रो काम गर्यो, यदि फेर्नु पर्यो भने उसका नराम्रा कामका फेहरिस्तहरू जनतालाई सुनाउनु पर्यो, हैन? फेर्ने कानुन छ कि छैन पहिला त्यो हेर्नु पर्यो। प्रहरी महानिरीक्षक भइसकेपछि के आज भइसकेको प्रहरी महानिरीक्षक फेर्न खोज्यो भने ऊ सर्वोच्च अदालत जाँदैन, प्रहरी महानिरीक्षक जाँदैन। यस्ता आलाकाँचा केटाकेटी निर्णय गर्न खोजेर हुन्छ? यसमा त पुष्पकमल दाहालले जे अडान लिएका छन् त्यो सही गरेका छन् नि त।
प्रहरी ऐनको धज्जी उडाउँदै विगतमा पनि गृह मन्त्रालयको कार्यभार सम्हालेपछि रविले विभिन्न गतिविधिहरू गरे, त्यसको आलोचना हुने गरेको थियो।
हो,
प्रहरीको दुरुपयोग गर्न खोजे भन्ने जुन आरोप विगतदेखि नै छ उहाँमाथि, त्यही देख्नुभयो त अहिले पनि गरेकै हुन् भन्ने लाग्छ।
स्पष्ट रूपमा यो हरेक धेरैजना प्रहरीहरूको मैले हेरिरहेको छु, कतिपयले राजीनामा पनि दिएर गएका छन् कि पैसा बुझायो भने मात्रै सरुवा हुने, बढुवा हुने। यो पहिला जे खेल्थ्यो त्योभन्दा अहिले चर्को भएर बढेको छ अहिले नयाँ गृहमन्त्री आइसकेपछि भनेर भनिरहेका छन्। यस्ता मान्छेहरूबाट देशमा केही विकास पनि हुँदैन।
भनेपछि यो 100 दिनले जे कुरा सङ्केत गरेको छ योबाट हामी बुझौँ कि रवि लामिछानेबाट पनि पार लाग्नेवाला छैन, नामको मात्रै नयाँ भयो रासोपा भन्ने बुझ्दा हुन्छ। अब
केवल नामको नयाँ, अब त पुरानो पनि भइसक्यो होला, कति वर्षसम्मलाई नयाँ भन्ने, कतिलाई पुरानो भन्ने ऊभन्दा नयाँ पार्टीहरू अरू जन्मिसकेका होलान्, होइन? त्यसैले अब यिनीहरूबाट यो जमात अहिलेको जुन गुट छ नि, राजसभा भन्ने पार्टीमा जुन गुट भेला भएको छ नि, त्यो गुटबाट चाहिँ कमसेकम रवि लामिछाने मात्रै नभन्नुहोस्, त्यो गुटको कोही पनि मान्छे, मैले कुनै पनि मान्छे सग्लो सधैँ र देश विकासका लागि दत्तचित्त रहेको देखिनँ। यो गुटबाट कमसेकम अब देश चाहिँ विकास चाहिँ हुँदैन। यो चाहिँ कन्फर्म हो, 100% हो। यिनीहरू त्यही पथमा छन्, त्यही माओवादीको, काङ्ग्रेसको र एमालेको पथमा यिनीहरू हिँडिरहेका छन्। उनीहरूले जसरी भ्रष्टाचार गरेर अकुत धन भेला पारे त्यही पथमा हिँडिरहेका छन्। उनीहरूले जसरी भ्रष्टाचार गरेर राज्यको सम्पत्ति दोहन गरे यिनीहरू त्यही पछ्याउँदै त्यही फलो गर्दै हिँडिरहेका छन्। अझ हिजोको न्युज तपाईँले हेर्नुभयो, राजदूत भागभन्डा गरेको।
हो।
अब यो राजदूत भागभन्डा, पहिला राजदूत भागभन्डा हुँदाको तपाईँ एउटा रवि लामिछाने सञ्चारकर्मी हुँदाखेरिको राजदूत भागभन्डा गरेको एउटा भिडियो निकाल्नुहोस्, होइन? त्यो भिडियो तपाईँ खोजेर निकाल्नुहोस्। मलाई अहिले पनि स्पष्ट याद छ, उनले राजदूत भागभन्डा गरेर यिनीहरूको न दर्शन मिल्छ, न यिनीहरूको सिद्धान्त मिल्छ, न यिनीहरूको शैली मिल्छ, केही पनि मिल्दैन, केवल खान घिच्न मात्रै मिल्छ भनेको थिए उनले, होइन? आज माओवादीसँग न राष्ट्रसभाको दर्शन मिल्छ, न सिद्धान्त मिल्छ, एमालेसँग न दर्शन, सिद्धान्त, विचार, सोच केही मिल्छ, मिल्दैन भनिएको छ नि त हामीले हेर्दा। तर उनीहरू त्यहाँ मिलाएका छन् र केवल घिच्नका लागि मात्रै राष्ट्रसभा भन्ने पार्टी पनि अहिले सरकारमा समावेश भएको छ।
त्यसमा पनि अमेरिका वा भारतमध्ये एकजना शक्तिशाली राष्ट्रको चाहिँ हामीलाई चाहियो भन्नुभएको छ।
हेर्नुहोस्, बार्गेनिङ, शक्तिशाली राष्ट्रको राजदूत चाहियो, राजदूतमा भागबन्डा गर्नु पर्यो, केही तात्विक अन्तर छ। अहिले तपाईँले तमाम यो राजदूत भागबन्डाको न्युज आएपछि हिजो त कैयौँ कैयौँ मैले राष्ट्रसभा भन्ने पार्टीका शुभचिन्तकहरू, भक्तहरूको कुरा गरे होइन, जो शुभचिन्तक थिए, जस्तो हामी थियौँ, म एकजना शुभचिन्तक
तपाईँ पनि खुलेरै प्रशंसा गर्नुहुन्थ्यो हिजोसम्म।
एकदमै एकदम मैले खुलेर प्रशंसा गरेको होइन। र ती शुभचिन्तकहरूको हिजोको फेसबुक स्ट्याटसहरू, ट्विटरमा तपाईँ स्ट्याटसहरू हेर्नुहोस् होइन, यही हो फेरि राजदूत भागबन्डामै रमाइरहने रहेछ यो पार्टी पनि भन्ने हिसाबले धेरैजनाले आफ्नो आफ्नो शैलीमा त्यसलाई कडा रूपमा आलोचना गरेर आफ्ना स्ट्याटसहरू लेखेका छन्। भनेपछि अब राजदूतसम्ममा भागबन्डा गर्ने खाने, त्यो राजदूत बनाउनेबाट यिनीहरूले जो जो व्यक्तिलाई त्यो अमेरिका अथवा इन्डिया कहाँको यिनीहरूले राजदूत लिन्छन्, त्यो राजदूत बनाउने व्यक्तिसँग यिनीहरूले कति पैसा लिन्छन् होला, अब तपाईँ अनुमान गर्नुहोस् त। त्यहाँ अर्को खेल छ फेरि, त्यसलाई राजदूत बनाउने, यता पैसा हसुर्ने खाने होइन। अब यस्ता फेरि यस्ता व्यक्तिहरूलाई सत्तामा पुर्याइरहने, मिसन 84 भन्दै यिनीहरूलाई अगाडि अगाडि बढाइरहने, देश परीक्षण गर्ने थलो होइन। परीक्षण एक पटक हुन्छ, दुई पटक हुन्छ। 2007 सालपछि 17 सालसम्म परीक्षण भयो, 17 सालदेखि निर्दलीयता भनेर 46 सालसम्म परीक्षण भयो, 46 सालदेखि 59 60 सालसम्म फेरि बहुदल भनेर परीक्षण भयो, फेरि राजाको शासन भनेर परीक्षण भयो, फेरि प्रचण्डको आयो यता गणतन्त्र भनेर परीक्षण भयो। अब अहिले नयाँ भनेका चाहिँ नि सोसियल मिडियालाई उचालेर आएका नयाँ भनाउँदा केहीहरू होइन, तिनीहरू पुराना भइसकेका हुन्। ती व्यक्तिहरू जसमा लोभी पापी कैयौँ व्यक्तिहरू मिसिएका छन्, तिनीहरूको परीक्षण गर्ने फेरि थलो। अहिले 21औँ शताब्दीमा अहिले प्रत्येक व्यक्ति मिडिया भएको यो जमानामा फेरि राज्यलाई राष्ट्रलाई परीक्षण गर्ने थलो बनाउनु हुँदैन। पुरानाहरूले बरु खानुपर्ने धेरै खाइसकेका छन् होइन, अब अलिक कम खालान्। अब यिनीहरू त खान भनेर ठुलो मुख आँ गरेर आएका छन् के सरकारमा सत्तामा ठुलो एकदमै भयङ्कर ठुलो मुख आँ गरेर यिनीहरू आएका छन् भने यिनीहरूले त अब झन् राज्यलाई अब राष्ट्रलाई झन् बर्बादको बाटोमा लान्छन्। त्यसैले नेपालीहरू सावधान हुनुपर्छ। मिसन 84 भनिरहेका छन् नि, अब हेरौँ मिसन 84मा के हुन्छ, तपाईँ हेर्नुहोस्। मिसन 84मा यिनीहरूको अवस्था के हुन्छ भन्ने कुरा तपाईँले आजै अनुमान लगाउन सक्नुहुन्छ। मध्यावधि पनि भन्दैछन्, तपाईँले यो कुरा तपाईँले अझ विचार गर्नु भएन जस्तो लाग्यो मलाई। अहिले मध्यावधिको कुरा आइरहेछ। अब अहिले यदि यिनीहरूले पार्टीहरू मिलेर मध्यावधिमा जाने भने जस्तो गएर चुनावमा मध्यावधि भयो भने यिनीहरूको हालत के हुन्छ त्यति बेला तपाईँले बुझ्नु।
के अब अहिलेकै परिप्रेक्ष्यमा अहिले तत्कालै अब मध्यावधिक निर्वाचन हुने भयो भने राजसभाको हकिकत चाहिँ के होला त?
हजुर, राजसभाको हविगत एक सिट पनि जित्दैन,
एक सिट पनि जित्दैन, पार्टी सभापति आफै रवि लामिछाने पनि जित्दैनन्।
प्रत्यक्षमा उहाँले पनि जित्ने एकदमै कम सम्भावना छ। अब भएको केही भेला पारेको केही सम्पत्तिहरूलाई दुरुपयोग गर्नु भएन भने उहाँलाई पनि जित्न गाह्रो छ।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।